ल अब यसलाई चाहिँ हामीले यसरी चाहिँ कभर गरियो। यो भोलिपल्ट हामीले चाहिँ कलर यसरी चेन्ज भयो, हिजो हरियो थियो पुरै। कृषक मित्रहरू, आज हामीले मुस्ताङमा यहाँ यो हाम्रो आलु र जुन स्याउ छ त्यसमा चाहिँ छर्कनको लागि FJELAB भन्छ है, fermented juice of epiphytic lactic acid bacteria। यो भनेको के भने बिरुवामा चाहिँ हाम्रो जस्तो यहाँ देख्न सक्नुहुन्छ यो पेरेनियल राई ग्रास छ हामीसँग, राई घाँस, बहुवर्षीय राई घाँस, तितेपाती छ, मुस्ताङमै पाइने रैथाने घाँसहरू है। अनि त्यसपछि यो कोते पनि छ है, यो कोते ठुलो खालको कोते। अब यो घाँसहरूमा चाहिँ के हुन्छ भने ब्याक्टेरिया हुन्छ है, यसमा चाहिँ इपिफाइटिक ल्याक्टिक एसिड ब्याक्टेरिया हुन्छ। ब्याक्टेरिया त धेरै किसिमको ब्याक्टेरिया हुन्छ, तर यहाँ भएको चाहिँ ल्याक्टिक एसिड ब्याक्टेरियालाई चाहिँ हामीले के गर्दैछौँ, यसको सङ्ख्या एकदमै बढाउने। त्यसको लागि हामीले फर्मेन्टेसन प्रोसेसमा जान्छौँ, यसको जुस निकाल्छौँ, त्यसलाई चाहिँ हामीले के गर्छौँ, यसलाई गुँड खुवाएर त्यसपछि इन्क्युबेसन गर्छौँ 3 दिनसम्म मिनिमम। अब यहाँको टेम्परेचर अलि कम भएको हुनाले 4 दिन लाग्न सक्छ। 4 दिनसम्म यसलाई चाहिँ हामीले इन्क्युबेसन गर्छौँ 30 डिग्री सेन्टिग्रेडमा, भनेको न्यानोमा राख्छौँ भनौँ न सजिलो भाषामा। अनि त्यसपछि चाहिँ यो तयार हुन्छ र यसको चाहिँ जुस चाहिँ 1 भाग यसको जुस र 40 भाग चाहिँ यसको जुस भन्नाले बनेको पानीको जुन टोटल यसको बनाएको हुन्छ त्यो एक बोतलमा चाहिँ 40 बोतल भने पनि भयो, 1 लिटरमा 40 लिटर भने पनि भयो। त्यो चाहिँ हामीले बालीनालीमा विभिन्न त्यसको प्रोटोकल हुन्छ, कुन बालीमा कसरी छर्किने भन्ने, त्यसमा चाहिँ हामीले छर्कन्छौँ। र त्यसरी छर्केको खण्डमा यो ब्याक्टेरियाले चाहिँ के गर्छ भने ढुसी र ब्याक्टेरिया जन्ने रोगहरूलाई चाहिँ एकदमै राम्रो काम गर्छ। हाम्रो पोहोर पनि हामीले यसरी छर्केका थियौँ, राम्रो काम गरेको थियो। स्याउमा चाहिँ हामीले बाहिरको पेस्टिसाइड केही पनि हालेनौँ, यसले एकदमै राम्रो काम गर्यो। इभन यो खासमा किराको लागि त होइन, तर हाम्रो क्याटरपिलरहरू स्याउमा लाग्ने जुन झुसिल किरा छ त्यसको, अनि त्यसपछि सबभन्दा त यो जुन एफिड, उल्ली एफिड छ त्यसलाई पनि हामीले नछर्दाको तुलनामा यो छर्दाखेरि चाहिँ एकदमै कन्ट्रोल गर्यो है। तर प्रिन्सिपल्ली चाहिँ यो चाहिँ खासमा के हो भने किराको लागि चाहिँ होइन, यो चाहिँ ब्याक्टेरिया र ढुसीजन्य रोगको लागि हो। त्यसमा एकदमै प्रभावकारी छ, हामीले यहाँ टेस्ट गरेको सक्सेस भएको छ। तर किराको लागि पनि यसले चाहिँ राम्रो काम गरेको चाहिँ पाइएको छ। अब यो अलिकति हेर्दा अनहाइजेनिक कन्डिसन देखिन्छ, किनभने ब्याक्टेरियल कन्टामिनेसन हुनसक्छ। यहाँ हामीले खोजेको एउटा ब्याक्टेरिया आउने अर्को ब्याक्टेरिया हुनसक्छ, तर सबै ठाउँमा हामीले ल्याबको जस्तो गर्नु त सक्दैनौँ। त्यही भएर अब जे एभाइलेबल छ कमसेकम हातमा पन्जा लगाउने, हेड कभर लगाउने, मास्क लगाउने। अनि यो यसलाई पहिला हामीले राम्रोसँग पखाल्यौँ यो ढुङ्गालाई है। यहाँ चाहिँ अब मिक्सचर पनि यहाँ पाइएन खोज्दाखेरि, अथवा अलि अझै दुर्गम ठाउँमा त्यो पनि नहुन सक्छ, बिजुली नहुन सक्छ। त्यस्तो ठाउँमा पनि आफै औषधि कसरी बनाउनु त भन्ने कुरा देखाउन खोजेको हो। त्यसमा चाहिँ अब हामीले यो लोहोरोहरू जस्तोले पिसेर, ओखलहरूमा पिसेर यो जे होस् हामीले सकेसम्म हाइजेनिक कन्डिसन मेन्टेन गर्ने, त्यो चाहिँ गर्नको लागि हामीसँग के छ त स्रोत साधन, त्यसलाई युज गर्ने हो। यसलाई यसरी चाहिँ हामीले उ गरिसकेपछि अब यसबाट स्क्विज हुने यो जुन छ हाम्रो यहाँ फिल्टर कपडा छ, यस्तो सफा कोरा कपडा, यो क्लिन एन्ड ड्राई हुनु पऱ्यो।
एक खेप छानेको है फेरि।
अनि यसलाई चाहिँ यसरी राखेर चाहिँ अनि त्यसमा निचोरेर त्यो जुस चाहिँ हामीले एक्सट्र्याक्ट गर्छौँ। ल हामीले चाहिँ यो जुस जुन अघि मैले देखाएको घाँस थियो त्यसको चाहिँ हामीले 2 केजी जति घाँसको यो जुस यसरी निकाल्यौँ। यो बाल्टीहरू सबै एकदम सफा गरेर हामीले यो पनि सफा उब्लेको पानी हल्का त्यसमा मिक्स गरेको थियो, त्यो स्क्विज गर्नुपर्छ, त्यत्तिकै आउँदैन। अनि 5 लिटर हामीले 2 केजी घाँसको 6 लिटर जुस बनाउन खोजेको, त्यसमा चाहिँ अब हामीले 5 लिटर क्यापेसिटीको केतली हो यसलाई उमालेको पानीमा हामीले चाहिँ के गर्यौँ भने 200 ग्राम चिनी अब यो हाल्दैछौँ। यसमा चाहिँ 5 लिटर जति छ, यसमा हामीले चाहिँ चिनी यो आधा लिटर जति होला, यसमा 200 ग्राम चिनी हामीले घोलेका छौँ। यो पनि एकदम राम्रो पानी हो। अब यसलाई चाहिँ यो पानीलाई हामीले चाहिँ यसमा मिक्स गर्छौँ र टोटल चाहिँ 6 लिटर बनाउँछौँ। यसरी बनाउने क्रममा कहिलेकाहीँ 6 लिटरभन्दा थोरै बढी या थोरै कम हुनसक्छ, त्यसमा चाहिँ हामी आत्तिनु पर्दैन, किनभने घाँस कतिको सकुलेन्ट थियो, कतिको टेन्डर थियो, भर्खरै अहिले त भर्खरै पलाएको घाँसहरू भएको भएर अलिकति बढी यो यसमा चाहिँ नि पानीको मात्रा छ, त्यसले गर्दाखेरि जुस अलिकति बढी आउँछ, त्यो चाहिँ त्यति प्रब्लम होइन। अब यसमा चिनी त हाल्यौँ हामीले, तर वास्तवमा गुँड हाल्न राम्रो हुन्थ्यो। गुँड किनभने अब चिनीमा चाहिँ त्यो व्हाइटनर हालेको हुन्छ, जस्तो सल्फर डाइअक्साइडहरू हालेको हुन्छ, त्यसले चाहिँ नि अलिकति ब्याक्टेरियाले राम्रो गर्दैन। त्यही भएर कि ब्राउन सुगर कि चाहिँ यो व्हाइट सुगर अब युज गर्नै पर्ने अवस्थामा व्हाइट सुगर युज गर्न सकिन्छ, नत्र भने गुँड त्यो चाहिँ हामीले 200 ग्राम त्यसरी हालेर अब यो लगभग सकिएको छ। यसमा हामीले राखिसकेपछि बोतलमा चाहिँ थोरै ठाउँ यसरी अलिकति ग्याप राखिदिनु पर्ने हुन्छ, किनभने ब्याक्टेरियाले चाहिँ त्यहाँ कार्बन डाइअक्साइड बनाउँछ अनि त्यो चाहिँ फेरि यो लुज गरिएन भने त्यो ग्यास चाहिँ यो एकदम एक्सप्लोड जस्तो हुन्छ बिर्को खोल्दाखेरि, त्यस्तो हुनसक्छ। त्यही भएर हल्का लुज गरेर चाहिँ यति जति चाहिँ फिल गर्ने, ग्यासको लागि पनि ठाउँ राखिदिनु पर्यो। अनि त्यसरी चाहिँ हामीले राख्ने र 3 दिन मिनिमम, अब मध्यपहाड तराईमा चाहिँ 3 दिन न्यानोमा राखेपछि पुगिहाल्छ। यहाँ चाहिँ हामी मुस्ताङमा बनाउँदैछौँ। मुस्ताङमा अलिकति चिसो छ टेम्परेचर, हामीले 30 डिग्रीको आसपासमा त्यसलाई इन्क्युबेट गर्ने हो। 30 डिग्री टेम्परेचर मेन्टेन गर्नु पनि यहाँ गाह्रो हुने अवस्था हुनसक्छ। त्यही भएर घाम नपर्ने ठाउँमा बोतलमा राखेर त्यसलाई चाहिँ न्यानोले अब कसरी हुन्छ, त्यसलाई धेरै तातो पनि गर्नु भएन, ब्याक्टेरिया मर्छ फेरि। त्यसलाई चाहिँ हामीले त्यो 30 डिग्री चाहिँ नि मेन्टेन हुने गरी 3 दिन चाहिँ हामीले गर्नुपर्छ। मुस्ताङमा मलाई लाग्छ 4 दिन जति राख्नुपर्छ होला। हामीले पोहोर चाहिँ 4 दिन राख्दाखेरि चाहिँ भएको थियो, राम्रै बनेको थियो। त्यसपछि यो तयार हुन्छ र तयार भएपछि 1 लिटर यो जुसलाई, यसरी तयार भएको यो जुसलाई 40 लिटर पानीमा मिक्स गरेर चाहिँ अनि स्याउ र आलुमा हामीले अहिले चाहिँ यहाँ स्याउ र आलुमा छर्नको लागि हो, अरू बालीमा पनि छर्न सकिन्छ र इभन पशुपन्छीलाई पनि प्रोबायोटिकको रूपमा चाहिँ खुवाउन सकिन्छ, खास गरी नन रुमिनेन्टलाई, कुखुरा बङ्गुरहरूलाई। अब यो यसरी तयार भएको छ। यसलाई चाहिँ हामीले अब इन्क्युबेसन बक्समा अब हाम्रो के छ न्यानो गरेर राख्ने हो, घाम नपर्ने ठाउँमा है। घाम नपर्ने ठाउँमा न्यानो गरेर चाहिँ यसलाई हामीले मिनिमम 3 दिन, मुस्ताङको केसमा चाहिँ 4 दिन चाहिँ हामीले 30 डिग्री सेन्टिग्रेड टेम्परेचर मेन्टेन हुने गरेर चाहिँ राख्नु पर्यो। यो हामीले यसरी यस्तो खालको बक्सा पाइन्छ, बजारमा किन्न पनि पाइन्छ। तपाईँले यो भ्याक्सिनहरू एक ठाउँबाट अर्को ठाउँमा लैजानको लागि यो यस्तो खालको कुल बक्सहरू पाइन्छ। यो अब यहाँ हामीले यसरी राखेर यो किनभने यो एकदमै राम्रो इन्सुलेटरको काम गर्छ यसले। यहाँभित्र ग्याप छ भने बिचमा पानीको बोतल, तातो पानीको बोतल चाहिँ नि राखिदियौँ भनेर बिचमा है यसरी यो यसलाई चाहिँ टच गर्दैमा केही बिग्रेन, तर टच हुने गरेर चाहिँ ठ्याक्कै यिनीहरूको बिचमा दुईवटा पानी बोतलको बोतल भरेर यसरी हामीले यसरी कभर गरिदियौँ भने र अनि कोठाको न्यानो ठाउँमा, आफ्नो घरको सबभन्दा न्यानो ठाउँमा भनौँ न, त्यहाँ लगेर राखियो भने चाहिँ हामीले चाहिँ यो इन्क्युबेसनको काम गर्छ यसले। अनि भोलिपल्ट पर्सिपल्ट पनि यसो चेक गर्ने, भोलिपल्ट 24 घन्टापछि आएर हेर्ने, पानी चिसो भएको छ भने फेरि त्यो बोतल हटाएर फेरि तातो पानीको दुईवटा बोतल चाहिँ बिचमा चाहिँ राखिदिने।
सेलाहरूलाई तातै चाहिन्छ कि पानी त चिसोको मौसममा।
त्यसरी चाहिँ यो हाम्रो चाहिँ त्यो 3 दिनमा चाहिँ अनि यो तयार हुन्छ। यो भोलिपल्ट हामीले चाहिँ कलर यसरी चेन्ज भयो, हिजो हरियो थियो पुरै। अब हामीले चाहिँ यो करिब 12, 16, 17 घन्टामा यति चेन्ज भयो कलर है। अझ यो वनस्पति हेरिकन अनि टेम्परेचर हेरिकन कस्तो ठाउँमा कसरी राखिएको छ भन्ने कुराले पनि कति छिटो कलर चेन्ज हुने र ढिलो चेन्ज हुने भन्ने हुन्छ। यो राम्रो छ, राम्रो कन्डिसनमा यो भइरहेछ, तपाईँले हेर्न सक्नुहुन्छ कलर चेन्ज भएको छ। हामीले बिचमा पानी राखेका थियौँ अनि यो बक्साले गर्दाखेरि टेम्परेचर एकदम मेन्टेन भएको छ। ल अब यसलाई चाहिँ हामीले यसरी चाहिँ कभर गरियो र यसलाई चाहिँ अब हामीले चाहिँ लगायौँ, हावा छिर्दैन, इन्सुलेटर, बाहिरको तातो के अरे बाहिरको चिसो भित्र जाँदैन। अब भित्र हामीले पहिले पानीको बोतल हालिदिएको छौँ तातो। अब यसलाई चाहिँ हामीले कमसेकम 12 घन्टा त तातो हुन्छ, हामीलाई चाहिने जति तातो, त्योभन्दा बढी 24 घन्टासम्म पनि तातो हुनसक्छ। खोलेर हेर्ने, चिसो भएर छ भने फेरि तातो पानीको बोतल चाहिँ नि चेन्ज गरिदिने, अरू के गर्नु परेन, तातो पानीको बोतल चाहिँ मात्रै चेन्ज गरिदिने। 3 दिनसम्म त्यस्तो गर्ने। भोलि हेर्दाखेरि चाहिँ यसको चाहिँ कलर चाहिँ पहेँलो पहेँलो खैरो खैरो हुन सुरु भइसकेको हुन्छ। ल यो बन्यो, यसलाई सुरक्षित ठाउँमा राख्ने अनि 3 दिनसम्म चाहिँ मिनिमम 3 दिन पानी चेन्ज गर्ने, चौथो दिनसम्म यत्तिकै ढाकेर राखिदिने यसलाई। त्यसपछि चाहिँ नि अब तपाईँले चाहिँ पाँच पाँचवटा बोटमा छर्नै पर्छ है, हेर्नुहोस् सानो मान्छे छर्नु होला है। यहाँ तालिम लिएर पाँच पाँचवटा बोटमा चाहिँ नछर्नेलाई हामी अनुदान पनि दिनुहुन्न है अङ्कित सर। अब अनि विचार गर्नु न, तपाईँहरूले चाहिँ पाँच पाँचवटा चाहिँ उसमा चाहिँ के अरे हालेर तपाईँहरूकै लागि हो नि त। अनि चित्त बुझेन भने के कारणले बुझेन त, त्यतिखेर चाहिँ अनि हामीले पनि तपाईँहरूले छरेको ठाउँमा नि आएर हेर्छौँ नि पछि होइन। अनि यो साल मात्रै हो तपाईँहरूलाई फगाउनु पऱ्यो, अर्को साल त आफै सर्नुहुन्छ। किन तपाईँहरूलाई विषादी ल्याएर छरेर क्यान्सर भएर मर्न त कसलाई रहर हुन्छ होइन। तपाईँको चाहिँ नि यो हाम्रो शरीरलाई त्यसले खाइरहेको छ कि विषादीले, यो वातावरणलाई खाइरहेको छ है। ल यति नै हो, सब ठिक छ होइन, सकिन्छ होइन बनाउन? ओके, ल त्यसो भए ताली बजाइदिनुहोस्।
चिनी चाहिँको चिनी भन्दा राम्रो पायसमा के हुन्छ अरे?
भेली,
भेली अथवा गुड अथवा खैरो चिनी। खैरो चिनी। अब हाम्रो चाहिँ यहाँ के छ भने 2.5 लिटर यहाँ अलरेडी भइसक्यो हैन। 2.5 लिटर त्यहाँ भइसकेपछि हामीले पुर्याउनु पर्ने कति हो? 6 लिटर है। हेर्नुहोस् है, 2.5 लिटर यहाँ भएको थियो। अब मैले 1 लिटर फेरि थपेँ। अब बोतलमा भर्दैछौँ हामीले है। पुरै नभर है, थोरै ग्याप छ। त्यति जति भएपछि सबैमा त्यस्तै गरेर हुन्छ छोटेर। अब हामीले यसलाई के गर्छौँ भने अब चिसो छ कि यो पानी, अब हामीले त्यो तातो पानीमा चाहिँ ढिलो गर्न भएन है। तातो पानी यो भरिसकेपछि तातो पानी ल्याएर यहाँ जोडेर चाहिँ राखिदिनु पर्यो। त्यसलाई चाहिँ हामीले के गर्यौँ भने यति ग्याप राख्यौँ। किन ग्याप राख्यौँ त? यहाँ अब यो ब्याक्टेरियाले सास फेर्दाखेरि के हुन्छ, यहाँ कार्बन डाइअक्साइड ग्यास निस्किन्छ। अनि यो हामीले पुरै टाइट गरिदिने भने र यहाँ पुरै यो पनि ग्याप नराखिकन यहाँसम्म भरिदिने र पुरै टाइट गरिदिने भने त्यो बोतल फुलेर सम्मै हुन्छ। अनि हामीले पछि बिर्को खोल्दाखेरि एकदम माथि जान्छ, त्यो भ्याङ्ग जान्छ, माथि जान सक्छ। त्यही भएर चाहिँ नि के गर्नु पर्यो भने यसलाई पनि हल्का चाहिँ नि लुज गर्ने। अब यहाँ ग्याप राखेको हामी चाहिँ तेर्स्याउनु पर्ने भएको भएर यसलाई मैले टाइट नै गर्ने। तर भोलि तपाईँले जे गर्नुहुन्छ, भोलि खोल्दाखेरि चाहिँ नि विचार गर्नु होला, यहाँ कति ग्यास भयो, बिस्तारै यति गर्ने, पहिला यति गर्ने, त्यो अघि कोकको बोतल खोले जस्तो भन्नुहुन्छ नि कसले होइन, त्यस्तो किसिमले चाहिँ नि त्यो गर्ने। अनि ठुस्स ग्यास जान्छ, अनि त्यो गर्ने है। अब ठड्याउँदाखेरि चाहिँ के हुने भने लाउन टप्प लाउन चाहिँ मिलेन कि, त्यो भएर चाहिँ अब यस्तो मात्रै गर्दा त केही भएन।
फेरि पल्ट्याउनु पर्ने
मैले कसरी राखेको छु भने हेर्नुहोस् है, त्यसरी राखेको छु हल्का ढलाएर। त्यो चाहिँ किनभने हाइट यो बिर्को कारणले है। ओके,
1 लिटर गर्नु पऱ्यो होइन, 40 यता कति हुने भयो।
अहिले मैले पुरै टाइट गर्दैछु है, ग्याप छ, भोलि बिहानसम्म केही पनि हुँदैन।
तातो पानी।
तातो पानीको बोतलहरू चाहिँ हामीले बिचमा हाल्छौँ। अझै
चिनी 1 किलो घाँसको 3 लिटर बनाऊ।
अर्को एउटा बोतल भएपछि यसलाई बन्द गरिदिनु। 1 2 3 4 5 6, यही हो, यो सिधै हो
6 अझै
होइन, भनेको मतलब यो झोल के घाँसको ए बोतल नभएर। ल सुन्नुहोस् है, सुन्नु सबैले सुन्नुहोस् त, सुन्नु। यो यहाँ एउटा तपाईँहरू झुक्किन सक्नुहुन्छ, यहाँ उज्यालो त छ होइन, तर डाइरेक्ट घाम त परेको छैन नि त, घाम रिफ्लेक्ट भएर आएको हो। त्यही भएर यस्तोमा डराउनु परेन कि। यसलाई चाहिँ नि घाममा चाहिँ नि डाइरेक्ट घाममा यो बोतल राख्नु भएन मात्रै भनेको। अनि त्यसभित्र राखिसकेर कभर गरिसकेपछि त घाममा राखे पनि झन् राम्रो, किनभने तातो हुन्छ। तर डाइरेक्ट यसमा चाहिँ डराउनु परेन है।
हामी चाहिँ यो चाहिँ अब लागू गर्छौँ। हाम्रो अर्ग्यानिक भयो भने त अर्को भन्दा त अब त्यो गाई यो छानेर चाहिँ गाई त्यो दाँत नभएकोले छान्नु पाउनु भयो।